विदेशमा लडाइँ भक्को भएकै गर्छ। साँच्चै नै विश्वयुद्ध हुन्छ कि क्या हो? विश्वयुद्ध भयो भने त फेरि हाम्रो नेपालले पनि जे जति भएको मिसाइलहरू त निकाल्नु पर्यो। यसपालि हाम्रो नेपालमा जनताहरूले 5-6 वटा मिसाइल बनाएका छन्। त्यो मिसाइल म विदेशीहरूलाई देखाउँ कि क्या हो? साँच्चै नि खोजेको हो? देखाउँ? ल हेर्नुहोस्, यो गोर्खामा बनेको गुरुङ फ्याक्ट्रीमा बनेको यो हाइपरसोनिक मिसाइल, यसलाई कसैको रडारले छेक्न सक्दैन। ल हेर्नुहोस्, यो शाह फ्याक्ट्रीमा बनेको यो आणविक बम हो। यसले कुनै बाँकी राख्दैन। यो बमले भेटे जति सबैलाई नै सखापे बनाउँछ। यो हाम्रो नेपालमा बनेको आणविक बम हो। ल हेर्नुहोस्, यो हाम्रो नेपालमा बनेको क्रुज मिसाइल हो। यो मिसाइल अलिकति कमजोरी त छ, तर अरूभन्दा केही कम छैन। यो पनि धेरैसँग धेरै पड्किन्छ। अब म तपाईहरूलाई ड्रोन देखाउँछु। ल हेर्नुहोस्, यो नेपालमा बनेको एकदम खतरा ड्रोन हो। यसले केही समय अगाडि तहल्का पिटेको थियो यो ड्रोनले। यो ड्रोन पनि एकदम हाम्रो नेपालको लागि खतरै हो। अब म तपाईहरूलाई सबभन्दा खतरा राई फ्याक्ट्रीमा बनेको क्लस्टर बम देखाउँछु। तपाईहरूको सातो चाहिँ नजाओस् नि फेरि। यो क्लस्टर बम एक फायरमा 80-90 फायर हुन्छ। यो क्लस्टर बम फायर हुनु थालेपछि सबै मान्छेको क्षति हुन्छ, सबै मान्छेलाई टेन्सन हुन्छ। यो एकदम सबभन्दा खतरा बम हो, किनभने यो बम देखेपछि नेपालीको सातो पुत्लो जान्छ। म यो बम तपाईहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यो धरानमा अहिले एयरबेस गरेर राखिएको छ। यो सबभन्दा नेपालको खतरा बम हो र नेपालीहरूले अझै अरू बम बनाउनु बाँकी नै छ र बनाउँदैछन्। यो बम धेरै बनाइसकेपछि फेरि तपाईहरूलाई म देखाउने छु।